नमस्ते, 안녕하세요। ल, आज पनि हामी एक सेट क्वेसन सल्भ गरौँ है त। यो रिडिङको क्वेसन छ एल्कीको है। यसमा चाहिँ के छ भने अहिले नयाँ मोडेल जुन एचआरडीले निकालेको फर्मेट छ नि, त्यो फर्मेट अनुसार 1 नम्बरदेखि 4 नम्बरसम्मको क्वेसनमा हामीलाई पिक्चरहरू आउँछ। त्योसँग सम्बन्धित हेडिङ चाहिँ के हुन्छ भने थाम खुरिमुल फोगो दिएको चित्र हेरेर मान्नुन थानना मुन्जाङ भनेको मिलेको शब्द अथवा मुन्जाङ भनेको वाक्यहरू चाहिँ खोरुसिप्सियो भनेको छान्नुहोस् भन्ने एउटा हेडिङ राखेर यसरी चारवटा क्वेसन राखेर आउँछ है। 4 नम्बरसम्म यो आउँछ। यहाँ इल्बन बुथ सावन काजी थाम खुरिमुल फोगो मान्नुन थानना मुन्जाङुल खोरुसिप्सियो भनेको छ है। अब 1 नम्बरमा हेर्नु त के भनेको छ भने यो चित्र दिएको छ। अब यो चित्र चाहिँ चिन्नु पर्यो हामीले। अब छन्दोङ खथगी भनेको छ। छन्दोङ खथगी भनेको इलेक्ट्रिक कटर मेसिन भनेको, खथ भनेको कटर काट्ने मेसिन भनेको। थेछा भनेको छ। थेछा भनेको चाहिँ टेबल आकारको, थे भनेको टेबल हो, टेबल आकारको सन्सुरे भनेको है। यसरी धकली टेबल आकारको हुन्छ नि अगाडि हैन, यसो टेबल आकारको हुन्छ, यहाँ पाङ्रा हुन्छ, यसरी गुडाउने आकारको हुन्छ थेछा। यो सनबान खिगे भनेको छ। सनबान खिगे भनेको लेथ मेसिन भयो। अनि हेन्दु खाथ्रु भनेको छ। हेन्दु खाथ्रु भनेको ह्यान्ड कार्ट भयो हैन, यो गुडाउने कुरा भयो। यो हस्पिटलतिर है ग्यासहरू बोकेको यताउता गरेको देख्नुहुन्छ नि है, यसमा सामान राख्ने अनि यसरी हामीले गुडाउने हो, यसलाई भन्छ ह्यान्ड कार है, ह्यान्ड खाथ्रु भन्छ। यो 1 नम्बरको एन्सर हुन्छ 4 नम्बर। अनि यो छ, यो चाहिँ के छ भन्नुला भने रेन्ची हो, एउटा छ रेन्ची हो या सुफेन हो या के हो भनेर अब हामीले हेर्नु पर्यो। यहाँ के लेखा छ भने थोकुरेन्ची लेखा छ। थोकुरेन्ची भनेको टच रेन्ची भनेको त्यो स्प्रिङवाला रेन्च हो, जुनले चाहिँ नट बोल्ट कस्न र खोल्न चाहिँ ठिक तरिकाबाट कस्न ठिक तरिकाबाट खोल्न चाहिँ प्रयोग गरिन्छ थोकुरेन्ची। अर्को छ युगा क्रेन्ची भनेको छ। युगा क्रेन्ची भनेको 6वटा पाटा भएको रेन्ची हैन। अनि मङ्खी सुफेन भनेको छ। मङ्खी सुफेन भनेको अब के हो? अनि फाइफुरेन्ची भनेको याद गर्नुहोस्, फाइफुरेन्ची भनेको पाइप not, ठुल्ठुलो पाइपको नट कस्न प्रयोग गर्ने रेन्ची हैन। तर अब यो चाहिँ के हो त भने मङ्खी रेन्ची हो, स्लाइडवाला है। यो चाहिँ स्लाइड गरेर नट बोल्टको आकार अनुसार, नटको आकार अनुसार स्लाइड गरेर ठुलो सानो बनाउन सकिन्छ, यसलाई भन्छ मङ्खी सुफेन है। यो 2 नम्बरको एन्सर हुन्छ 3 नम्बर। यसै गरी 3 नम्बरमा के छ भने यहाँ पाइप काटेको देखाएको छ। यहाँ छलफानुल छारुगी सुमिदा भनेको छ। छलफान भनेको फलामको पाता भयो है, यो के भयो फलामको पाता भयो। अनि फाइफो रोल छारुगी सुमिदा भन्छ, फाइफो भने पाइप भइहाल्यो, त्यो यो पाइप काटिरहेको छ हैन। छलफानुल खोजङ खाएको सुमिदा भनेको छ। छलफान भनेको फलामको पातालाई चाहिँ खोजङ भनेको फिक्स गरेको छ भनेको छ। अनि फाइफो रोल खोजङ खाएको सुमिदा पाइपलाई फिक्स गरेको भनेको छ है। अब हामीले केमा टिक लगाउनु पर्यो त भने फाइफोरुल छारुको, फाइफोरुल छारुदा फाइफोरुल खोजङ आदा, छलफानुल छारुदा छलफानुल खोजङ आदा। यसरी नै दुईटा चाहिँ उस्तै उस्तै वर्ड, यता दुईटा उस्तै उस्तै वर्ड आउँछ, तर यता भर चाहिँ चेन्ज भएर आउन सक्छ हामीलाई है। अब यसको एन्सर के भयो त फाइफोरुल छारुगो यसमिदा है, अथवा छारुगो इसयो। अब एउटा यो पिक्चर दिएको छ, यसको चाहिँ सङ्केत दिएको छ, यसको अर्थ के हो भनेर हामीले यहाँ चारवटा व्याख्या गरेको छ, त्यो अनुसार छान्ने हो है। मुरे पाज सुल्ते सेङमेङुल छिखिकी उइएस उइहे इम्नुन छोखी भनेको छ। मुरे पार्ज सिल्ते भनेको पानीभित्र गएको बेलामा, सेङमेङ भनेको लाइफ जीवनलाई चाहिँ छिखिकी उइहे भनेको सुरक्षा गर्नको लागि, जीवनको सुरक्षा गर्नको निम्ति इम्नुन छोखी भनेको लगाउने आस्कोट लाइफ ज्याकेट है। वान्जारुल ओमगिल्ते सायङ हानुन खिगो, वान्जा भने बिरामीलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सार्दाखेरि प्रयोग गर्ने औजार अथवा कुनै साधन। सुदोवे एङ्गेल थिय मुरुल नाउनुन सिसल, सुदो भनेको पानीको पाइप हुन्छ नि, पानी चाहिँ एङ्गेल थिय भनेको जोइन गरेर मुरुल नाउनुन सिसल पानी आउने सुविधाका साधन। अनि मल्ली सदो छाल फोइगी उइहे, मल्ली सदो टाढाबाट पनि छाल फोइगी उइहे भनेको राम्रोसँग देख्नको निम्ति इम्नुन फान्सा छोकी भनेको लगाउने रिफ्लेक्टिभ यो तपाईँको आस्कोट है। जस्तो ट्राफिकहरूले बाटोमा बस्दाखेरि उनीहरूको यहाँ पहेँलो धर्सा भएको ज्याकेट लाउनुहुन्छ नि, हो त्यसलाई भन्छ फान्सा छोकी। तर यो फान्सा छोकी होइन, यो चाहिँ मुरे पाजा सुल्ते सेङमेङल छेखिकी उये हिम्नुन छोक्की भयो है। पानीमा डुब्दा फेरि हैन, पानीमा पस्दा फेरि लाइफलाई जीवनको सुरक्षा गर्नको लागि लगाउने आस्कोट है, त्यो भयो। 4 को एन्सर हुन्छ 1 नम्बर। यसरी यो 1 नम्बरदेखि 4 नम्बर चाहिँ यसरी चित्रहरू आउँछ, यसलाई विशेष ध्यान दिनु होला। अहिलेको नयाँ किताबमा धेरै चित्रहरू छ, धेरै चित्र छ, चित्रलाई बढी फोकस गर्नुभयो भने यो चारवटा क्वेसन ट्याक्कै मिल्छ है त। अब हामी जाउँ 5 र 6 मा चाहिँ हिजो पनि मैले भनेको थिएँ अन्डरलाइन क्वेसन आउँछ है। अहिलेसम्मको फर्मेट अन्डरलाइन हो, तर जुनसुकै नम्बरमा आओस् न त्यो सरोकार भएन। यसलाई एकै नम्बरमा राखे पनि सरोकार भएन, 20 नम्बरमा राखे पनि हामीलाई सरोकार भएन। अब अन्डरलाइन पनि आउँछ भन्ने जान्नु पर्यो, तर त्यो क्वेसन मिलाउनु पर्यो जतिसुकै नम्बरमा आओस् है। आखिर लङ क्वेसन मिलाए पनि यसको नम्बर 2.5 भयो, अर्को मिलाए पनि 2.5 भयो। हामीले पाउने नम्बर त यही नै हो, यो नम्बरसँग हामीलाई सरोकार भएन, तैपनि अहिले यो चाहिँ 5 नम्बरमा राखेको छु मैले है त। थाउम जोम मिचुल छिन बुबुनी मानुन मुन्जाङुल मोसिमनिका। अब हेर्नुहोस् है, यहाँ के भनेको छ भने मेन्स लगाएको चाहिँ है, नानुन आइसक्रिमुल मक्केसु मेन्स छिबुरो खायो। मक्केसु मेन्स है, मेन्स भन्दा अगाडि गेस आउँदैन, यो मिलेन। अझै छलमिन्सिनु नोरे हामेन्स पियानो छेसयो। अझै भने हिजो छिलमिन्सी भनेको छ, छिलमिन्सी चाहिँ नोरेरुल हामेन्स नोरे गाउँदै पियानो छेसयो, उसले गीत गाउँदै पियानो बजायो, यो मिल्छ जस्तो छ। अरू पनि हेरौँ है त। नुनानो नोरेरुल पुरुमेन्स हेङुन एउरी हेसयो। दिदीले चाहिँ गीत गाउँदै दाइले चाहिँ खाना पकाउनु भयो। यसरी यो सब्जेक्ट फरक भयो नि, सब्जेक्ट फरक भएको बेलामा बिचमा मेन्सले जोड्न मिल्दैन। छिकजाङ एस सरो थोबु मेन्स साई छोके इरेह्या देहो। छिकजाङ एस सरो थोउ मेन्स, अब थोप्ताको चाहिँ थोउ मेन्स हुँदैन, यो चाहिँ यस्तो थोउ मेन्स हुनुपर्ने हो, यो हटाएर यस्तो खालको हुनुपर्ने हो, यो पनि मिलेन। कुन मिल्यो त्यसको एन्सर भन्नुला भने एन्सर मिल्यो 1 2 नम्बरको है त। अझै छिलमिन सिनुन नोरेरुल हामेन्स फियानुल छेस्समिदा। ओके, अब जाउँ 6 नम्बर पनि अन्डरलाइन नै हो। अब यसमा चाहिँ के छ, यो जो होइसा एस इरी मानुन्जी छुमारेदो इरिह्यो छिङ्गुगा खोयाङे खान्जी एनलागी अप्सयो छाहारा सिगा फिगोन हानुन्जी हारु जोङ्गिल छागो इसयो फारामी खाङाङे फुल्नुन्जी छाङल हुन्दुर्यायो। अब यो नुन्जी उन्जी भन्ने ग्रामर छ नि, यो हाम्रो ग्रामर 59 हो या 58, 59 है, 59 च्याप्टरमा यो भएको ग्रामर जस्तो लाग्छ मलाई, त्यहाँबाट हेर्नु होला है। यो उन्जी चाहिँ के लाग्छ भने भिएसटीमा चाहिँ यस्तो नुन्जी लाग्छ हैन, अनि एडजेक्टिभमा चाहिँ तपाईँको फाछिम भए उन्जी नभए निउन्जी लाग्छ, र फाछिम भयो भने चाहिँ र हटेर नुन्जी अथवा निउन्जी लाग्छ है। एडजेक्टिभमा र हट्यो भने यस्तो लाग्छ, भरको र हट्यो भने नुन्जी लाग्छ। अब हेर्नुहोस् त, यहाँ मान्था भनेको छ नि, अब मान्था भनेको चाहिँ तपाईँको एडजेक्टिभ हो, मान्थाको दा हटेर फाछिम छ, फाछिम भएपछि एडजेक्टिभमा उन्जी यो मिल्यो, ठिक छ है। यो जो होइसा यस इरी मानुन्जी छोमारेदो, यो आजभोलि कम्पनी काम धेरै भएर हो कि सायद हैन, छोमारेदो विकेन्डमा पनि काम छ भनेको, यी काम गरिन्छ भनेको यो ग्रामर चाहिँ यो मिल्यो। अब अरू पनि हेरौँ, छिङ्गुगा खोइमे खान्जी एन लागि अप्सयो। अब खान्जी भने कहाँबाट आएको भने खादाबाट आएको। अब खादा के हो, भर हो। भरमा चाहिँ के लाग्छ, नुन्जी लाग्छ, खान्जी भन्न मिलेन। यहाँ के भएको मिल्थ्यो, यसमा खा नुन्जी भनेको मिल्थ्यो है। छारा सिगा फिगोन हानुन्जी, अब फिगोन हादा भने थकित हुने एडजेक्टिभ भयो, एडजेक्टिभमा के लाग्छ, फाछिम भए उन्जी लाग्छ। अब यो पनि मिलेन, नुन्जी भएको मिल्थ्यो, यो हटाएर नुन्जी भनेको मिल्थ्यो हैन, खान्जी हान्जी फिगोन हान्जी भनेको मिल्थ्यो, यो पनि मिलेन। अनि फारामी खाङामी फुलनुन्जी, अब फुलनुन्जी कहाँबाट आएको, फुल्दाबाट आएको। यी फुल्दाको हो, फुल्दाको दा हट्यो, र छ, र हटेर के लाग्छ भने यो र हट्छ, र हटेपछि भर हो, फुनुन्जी हुन्छ है। फारामी खाङामी फुनुन्जी छाङमुल हुँदो रह्यो। हावा धेरै राम्रो बेसरी चलेर हो कि झ्याल चाहिँ हल्लिएको छ भनेको। छारासी चाहिँ फिगोन हान्जी थकित भएर हो या के भएर हो सायद, हारु जङ्गिल छागो सुतिरहनु भएको छ भनेको छ। छिमुगा छिबे खोयाङे खान्जी, ओ साथी चाहिँ घर गएछ क्या हो है, घर गएर होला, यन लागि अप्सयो सम्पर्क गरेको छैन भन्ने अर्थ लाग्छ। यो ग्रामर चाहिँ हाम्रो कुनै पनि कुराको अनुमान गर्ने कुरामा व्यक्त गर्ने ग्रामर हो। यो हाम्रो 59 च्याप्टरमा हुन सक्छ, त्यो हेर्नु होला है त। ल।
एन्सर के हुन्छ यसको? एन्सर हुन्छ 1 नम्बर है। एन्सर पनि भन्नु पर्यो नि है। एन्सर हुन्छ 1 नम्बर, यो हुन्छ है। अब 7 नम्बरमा चाहिँ कस्तो क्वेसन आउँछ भन्नुला भने एउटा है त 7 नम्बरको है बक्स क्वेसन। थाम खुरुल इल्गो नियमको खातन गसुल खुरुसिप्स्यो। अब यहाँ बक्समा लेखेको छ केही कुरा अनि अप्सनमा दिएको छ, अब हेरौँ है त। युस होस्टेल इयोङ अन्ने भनेको युस होस्टेलको प्रयोग गर्ने जानकारी। युस होस्टेल फिनुन मन्ज नेजुस्यो, मन्ज भनेको सुरुमा, सुरुमै तिर्नुहोस् है। के सुरुमै तिर्नुहोस्? युस होस्टेल फी, युस होस्टेलमा बसेको पैसा चार्ज चाहिँ सुरुमै तिर्नुहोस्। छुइसा युस होस्टेल छुबाङ सम्मान हाँस्य, छुइसा भनेको खाना पकाउने काम, खाना पकाउने काम चाहिँ कहाँ गर्नु? युस होस्टेलको छुबाङ किचनमा मात्र गर्नुहोस्, अन्त नगर्नुहोस्। सुरेगी नुन युस होस्टेल खनमुल थुइए सुरेगी जाङे फरया फरया जुस्यो। फोहोर चाहिँ कहाँ राख्नु पर्यो? युस होस्टेल खनमुल थुइए भनेको पछाडिको सुरेगी जाङ भनेको फोहोर फाल्ने ठाउँको मा फरे जुस्यो फाल्नुहोस् है त, फोहोर त्यहाँ फाल्नुहोस्। अब युस होस्टेल सोन्निमदुलेगे छुबेन खङवाङजी इप्चाङ हारिने दुरिमिदा, हारिन भनेको के थाहा छ? डिस्काउन्ट है त। अब यो होस्टेल सोन्निम भनेको यो होस्टेलमा आएर बस्ने सोन्निम जति पनि पाहुना गेस्टहरू हुन्छ नि उहाँहरूलाई चाहिँ छुबेन खनवाङजी भनेको छुबेन वरिपरिको पर्यटक घुम्नको लागि साइट सिन गर्नको लागि चाहिँ इप्चाङन्यो भनेको प्रवेश शुल्क चाहिँ हारिन डिस्काउन्ट गरिदिन्छ। त्यहाँ गएर बस्ने हामी ग्राहकहरूलाई चाहिँ इन्ट्री गर्नको लागि त्यो छुबेन खनवाङजी भनेको वरिपरिको पर्यटकीय क्षेत्रभित्र इन्ट्री गरेर घुम्नको लागि चाहिँ डिस्काउन्ट गरिदिन्छ है, निःशुल्क दिने होइन है। अनि खुङकुमहान गसी सुमेन, तपाईँलाई केही कुरा क्युरियोसिटी भयो, बुझ्न मन लाग्यो, तपाईँलाई केही कुरा उत्सुकता हुनुभयो भने खुङकुमहान गसी भनेको उत्सुक हुनु, केही उत्सुकता भयो भने इल्छुङ आन्नेसिल, इल्छुङ भनेको एक पहिलो तलाको, आन्नेसिल भनेको जानकारी गराउने कोठा है, इन्फर्मेसन डेस्कमा गयो चाहिँ मुनै आसिप्सियो सोधपुछ गर्नुहोस् भनेको छ है। यो बक्समा लेखेको 4-5 लाइन बुझ्नुभयो। अब हामी एन्सर छानौँ है त। सुक्फाक फिनुन युस होस्टेल तनानुन नारे खेसन हामीदा। सुक्फाक फी भनेको बसेको, त्यो होस्टेलमा बसेको फी चाहिँ तपाईले यो होस्टेल छोड्ने बेलामा, तनानुन नाल भनेको छोड्ने बेलामा, छोड्ने दिनमा हिसाब गर्ने भनेको छ। हिसाब गर्ने हो कि सुरुमै हो? तपाईँ इन्ट्री गर्दाखेरि नै तपाईँले पहिले पैसा बुझाउने हो, यो 2-4 दिन बसेर निस्कने बेलामा काउन्टरमा पैसा बुझाउने होइन, यो सुरुमै हो। यी मन्ज भनेको छ नि मिलेन। यो होस्टेल सोन्नेमुन छुबेन खनवाङजी इप्चाङले मुर्यो हुँदा यो होस्टेलको सोन्नेमुनलाई चाहिँ छुबेन खनवाङजी इप्चाङमा मुर्यो, मुर्यो भने के थाहा छ? फ्री। यहाँ फ्री भनेको छ नि, यहाँ हारिन भनेको डिस्काउन्ट गरिदिने हो, मुर्यो होइन। 100 रुपियाँ लाग्थ्यो भने 50 रुपियाँ अथवा 70 रुपियाँ डिस्काउन्ट गर्ने हो, टोटल 100 रुपियाँ डिस्काउन्ट फ्री दिने होइन, यो पनि मिलेन। सुरेगी रोल फरिल ते आन्नेसीले एल्लाखी, सुरेगी भनेको फोहोर मैला फाल्ने बेलामा आन्नेसिल भनेको आन्नेसिल हेऱ्यो, आन्नेसिलमा गएर सम्पर्क गर्नुहोस् हो। फोहोर फाल्ने बेलामा होइन, फोहोर कहाँ फाल्ने त? यी यहाँ सुरेगी नोन यो होस्टेल खनमुल थुये सुरेगी जाँगे फरे जुस्यो, त्यहाँ फाल्नुहोस् भनेको छ। यो कन्ट्याक्ट गर्नुपर्ने इन्फर्मेसन डेस्कमा गएर कन्ट्याक्ट गर्नुपर्ने होइन। त्यसो भए के हो त भन्ला भने यो होस्टेल आमो तेसना छोरीरुल हामेन आन्दै हो, जुनसुकै ठाउँमा खाना पकायो भने हुँदैन। कहाँ खाना पकाउनु पर्छ? यी छुबाङमा मात्रै खाना पकाउनु पर्छ। यसको आमो तेसना भनेको जुनसुकै ठाउँ भनेको, जुनसुकै आमो they sorry आमो देसना भनेको छ नि है, आमो दे भनेको जुनसुकै ठाउँ है। यो होस्टेल आमो देसना छोरीहरू हामी आन्दै हो। आमो देसना भनेको जुनसुकै ठाउँ है, जुनसुकै ठाउँ भनेको छ। यहाँ के भनेको छ? छुबाङ भनेको किचनमा मात्र भनेको छ, यो होस्टेलको किचनमा मात्र छुइसा भनेको छ, खाना पकाउनु भनेको छ। यहाँ चाहिँ आमो देसना भनेको छ, जुनसुकै ठाउँमा पकाए पनि हुन्छ भनेको छ, ए पकाए पनि हुँदैन भनेको छ, हुँदैन भनेपछि भइहाल्यो है त। एन्सर हुन्छ 4 नम्बर है त। अब आयो 8 नम्बरमा के आउँछ भने ख्वानगी आउँछ। ख्वानगी के आयो? छागामगी, छागामगी आयो। छागामगी भने के हो भन्नुला भने सक्थान फोक्फाल हाल्ते साइङ हानुन दोगो। सक्थान भने कोइला, चट्टानहरू, कोइलाहरू फोकफाल भनेको विस्फोट गर्ने बेलामा प्रयोग गर्ने दोगु अरे, होइन। सक्थानु फ ओल्लिते साइङ, फ ओल्लिते भनेको खनेर उठाएर माथि राख्ने हैन, तल भएको चट्टान त्यो कोइलाहरू हुन्छ नि त्यसलाई चाहिँ चट्टान कोइला चट्टान विभिन्न हुन्छ नि त्यस्ता कुरालाई चाहिँ खन्याएर माथि राख्ने, यो पनि होइन। सक्थानुल फुसुलते फुसुदा हो यो है, फुसुदा हो दार फुसुलते साइङ हानुन दोगु है। कोइलाहरू चट्टानहरू है, चट्टान कोइला भनौँ, कोइला खानीबाट निकाल्ने चट्टान कोइला विभिन्न किसिमका कुराहरू हुन्छ नि हो, त्यसलाई चाहिँ फुटाउने बेलामा प्रयोग गर्ने दोगु हो है, फुटाउने बेलामा प्रयोग गर्ने दोगु हो। सक्थानु खोल्ला नेल्ते साइङ हान दोगु, चट्टानहरू कोइलाहरू कोइला खानी खानीबाट यो खानीसँग सम्बन्धित च्याप्टर क्वेसन हो यो, त्यहाँबाट खोल्ला नेल्ते भनेको छान्ने बेलामा प्रयोग गर्ने दोगु है, यो मिलेन है। के भयो त? कोइलाहरू फुटाउने बेलामा प्रयोग गर्ने दोगु भयो। एन्सर हुन्छ 3 नम्बर है। यो पनि ख्वान्गे भयो है। अब अर्को छ 9 नम्बरमा चाहिँ ग्राफ। ल 9 को ग्राफ हेरौँ है त। 다음 한국인들의 여가 활동을 대한 그래프입니다. 설명으로 맞는 것은 무엇입니까? यो कोरियनहरूको एगा 활동 भनेको फुर्सदिलो क्रियाकलाप, फुर्सदिलो समयमा गर्ने क्रियाकलापको बारेमा ग्राफ छ। अब नाच्छाम भनेको दिउँसो सुत्ने मान्छे 9%, टेलिभिजन सिछङ भनेको टिभी हेर्ने है, टिभी हेर्ने, सिछङ भनेको हेर्नु है, स्क्रिनमा केही कुरा हेरिन्छ त्यसलाई सिछङ भन्छ, यो 35% थियो। उन्दोङ खेङ्गी खल्लाम गेम प्रतियोगिता हेर्ने 7% थियो। उन्दोङ आफैले उन्दोङ गर्ने 15% थियो। थोक्स भनेको किताब पढ्नु, किताब पढ्ने 8% थियो। एहेङ भनेको भ्रमण गर्ने 22% थियो। अनि यङवा उमा खामसाङ भनेको, यङवा भनेको तपाईँको फिल्मका सङ्गीतहरू सुन्ने हेर्ने यताउता गर्ने, त्यो चाहिँ कतिजना भयो त भने यो 18% है, फिल्मका गीतहरू सुन्ने है, यो चाहिँ के हो 18% हो। अब हेरौँ है त यहाँ एहेङ हानुन सारामदुरी, एहेङ हानुन सारामदुरी भनेपछि तपाईँले कहाँ लानु पर्यो आँखा भने यहाँ लानु पर्यो है, एहेङ भनेपछि यहाँ लानु पर्यो। एहेङ हानुन सारामदुरी उन्दोङ हानुन सारामदुल बोदा, उन्दोङ हानुन सारामदुल बोदा मानसुमिदा। एहेङ हानुन सारामदुरी, एहेङ भनेको भ्रमण गर्ने मान्छे, उन्दोङ हानुन सारामदुल बोदा यो भन्दा मानसुमिदा भनेछ 15% 22%। ल यो मिल्यो जस्तो छ, अरू पनि हेरौँ है त। अब टेलिभिजन सिछङुल सन्तेङान सारामी छलबानी नमसुमिदा, छलबानी नमसुमिदा भनेको 50% भन्दा ओभर हुने भनेको 50.1 जस्तो हुनुपर्छ। टेलिभिजन भनेको यो भयो, यो सामसिप ओ भयो। अब छलबानी नमसुमिदा भनेको चाहिँ 50.01 बाट माथि हुनुपर्छ है, यो भएन है त। नाछामुल छानुन हाङ्गुक सारामदुरी थोक्सा हानुन सारामदुल बोदा छक्सुमिदा। नाछामुल भनेको यो, यसमा लैजानु शाखा नाछामुल छानुन हाङ्गुक सारामदुरी थोक्सा हानुन सारामदुल बोदा छक्सुमिदा। थोक्सा भनेको यो हो नि, यो नाछाम हानुन सारामदुरी थोक्सा भन्दा कम छ, 8% भन्दा 9% कम छ, यो मिलेन। थोक्सरो हानुन हाङ्गुकिन 이 가장 적게 나타났습니다. थोक्स हानुन सारामदुरी यो हो है, थोक्स भनेको यी थोक्स हानुन सारामदुरी खाजाङ छक्के, खाजाङ छक्के सबैभन्दा कम अरे, यो भन्दा त यो उन्दोङ गेम खेल्ने मान्छे सबभन्दा कम छ नि त है, यो पनि मिलेन। अब एन्सर कुन मिल्यो त भने एहेङ हानुन सारामदुरी, एहेङ हानुन सारामदुरी उन्दोङ हानुन साराम बोदा, उन्दोङ हानुन साराम बोदा यो बोदा यो भन्दा मानसुमिदा भनेको धेरै, 15% भन्दा धेरै मिलिहाल्यो त। ओके, एक नम्बर है। अब अर्को छ 10मा पनि खन्गे नै छ है। खन्गे के छ भने सुजुन्गी भनेको छ। सुजुन्गी भनेको लेभल नाप्ने एउटा सानो औजार हुन्छ, कुनै ढलाइ गर्दाखेरि अथवा कुनै भुइँको लेभल नाप्दाखेरि प्रयोग गर्ने हो। सुजुन्गी भनेको लेभल नाप्ने साधन है त। अब मुल्छे खोजङ हादा भनेको छ। मुल्छे भनेको सामान फिक्स गर्नु, फाइफु छारुदा भनेको पाइप काट्नु, मुलफुम फुल्नी हादा मुलफुम सामानहरू छुट्याउनु, अनि खेङसारो छोक्जङ हादा, खेङसा छोक्जङ हादा भनेको लेभल नाप्नु। यसले के गर्छ? लेभल नाप्ने काम गर्छ। अब अर्को हेर्नुहोस् त, यो चाहिँ के छ भने अब 11 देखि 16 सम्म चाहिँ फिन खाने हुन्छ है, फिन खाने। अब यहाँ फिन खानेमा फोगन फामफप भनेको छ। फोगन फामफप भनेको स्टोर गर्ने तरिका है, कस्तो कस्तो ठाउँमा स्टोर गर्ने, कसरी गर्ने भन्ने कुरो। पहिला के गर्नु पर्यो, थोङफोङी छाल हेया हामीदा, खाइ हेया हामीदा, छेखोङ हेया हामीदा, सिन्गो हेया हामीदा। सिन्गो हादा उजुरी गर्नुपर्छ, छेखोङ हादा उपलब्ध गर्नुपर्छ, खाइ हादा दर्ता गर्नुपर्छ। थोङफोङी छाल हेया हामीदा भनेको हावा राम्रोसँग आसपास हुनुपर्छ, स्टोर गरेको ठाउँमा चाहिँ हावा राम्रोसँग फैलाउनु पर्छ। भगवान फामफप भइहाल्यो है त। अब 12 को हेर्नु त, मुलगन थेकबेरो, मुलगन सामान चाहिँ थेकबेरो भनेको कुरियरद्वारा फोनेलते पठाउने बेलामा डट डट फादाया हामीदा भनेको पाउनु पर्छ, पाउनु पर्छ अथवा लिनुपर्छ। खुरैया त्यसरी लियो भने अथवा पायो भने फेसोङ खेङ्नु, फेसोङ भनेको डेलिभरीको, खेङ्नु भनेको रुट है, डेलिभरीको रुट चाहिँ वागिन हाल्सो सुविधा, त्यसको प्रोसेसहरू हुन्छ नि, कुन किसिमबाट कहाँ कहाँबाट हाम्रो सामान गइरहेको छ, के भइरहेको छ भनेर हामीले वागिन गर्न सकिन्छ। अब सामान पठाउन के गर्नु पर्यो, छुसो फादा हामीले एड्रेस पाउनुपर्छ, सिनमुन्जुङ फादा हामीले आइडी कार्ड पाउनुपर्छ, ओन्स भनेको निवेदन पाउनुपर्छ, उन्सोङजाङ भनेको बिल, सामान पठाएपछिको बिल पाउनुपर्छ। हो, त्यो बिल लिनुभयो भने तपाईले आफ्नो सामानको कन्डिसन, सामान कसरी कहाँ कहाँ पुग्यो, कुन रुटमा पुग्दैछ, कुन प्रोसेसमा पुग्दैछ भन्ने कुरा भागिन हाल्छु सुविधा चेक गर्न सकिन्छ। एन्सर हुन्छ 4। अर्को हेर्नु त, खुन्डो ख्याक हाल्ते, खुन्डो ख्याक भने, खुल्लो ख्याक भनेको श्रम सम्झौता, खुल्लो ख्याक भनेको श्रम सम्झौता गर्ने बेलामा डट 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 छोएदे म्याक्सिमम सामगेवल काजी 3 महिना, 3 महिनासम्म छङहाल्सु सुविधा भनेको निश्चित गर्न सकिन्छ है, कन्फर्म गर्न सकिन्छ। 3 महिनाको लागि निश्चित गर्न सकिन्छ। के निश्चित गर्न सकिन्छ अब हेरौँ है त। यी खिगानेनु त्यो 3 महिनाको अवधिमा चाहिँ ओल्गोबी छक्सुमिदा स्यालेरी थोरै हुन्छ, किन त भने इमगुमै खुसी पर्सेन्टमान स्यालेरीको 90% है, 10% कम्पनीले काट्छ, 90% मान, 90% भनेको खुसी पर्सेन्टमान फात्की तेमुन्ने पाउने भएकोले। अब 3 महिना चाहिँ के को राखेको हुन्छ भने छेरुकियान भनेको बसाइको समय अवधि, खुन्डो सिगान भनेको काम गर्ने समय अवधि, सुसुक गिगान भनेको चाहिँ तपाईको परीक्षण अवधि र एन्जाङ खिगान भनेको थप है, एन्जाङ भनेको थप, खिगान भनेको समय अवधि है, थपेको समय अवधि। अब खुन्डो ख्याक हाल्ते सुसुक गिगान है परीक्षण समय अवधि चाहिँ छोइदे म्याक्सिमम सामगेवल काजी छङहाल सुइसुन्दा 3 महिना चाहिँ निश्चित गर्न, कन्फर्म गर्न सकिन्छ। हो, यी ठिकाने नुन यो 3 महिनाको अवधिमा चाहिँ ओल्गुप स्यालेरी चाहिँ सक्सुमिदा कम हुन्छ। इमगोमै खुसी पर्सेन्टमान थाक्की तेम्दा स्यालेरीको 90% मात्र पाउने भएकोले कम पाइन्छ। एन्सर हुन्छ 2 नम्बर सुसुक गिगान। ल अब अर्को हेरौँ है त। 모처럼 대학 동창들과 함께 극장에 갔더니 주말이라고 표가 모두 매진되었습니다. 모처럼 भनेको लामो समयपछि, 대학 동창들 भनेको छ नि, लामो समयपछि कलेजको साथीहरू, सँगै पढ्ने साथीहरू, 대학 थोङजाङमुल भनेको, थोङजाङदुल भनेको छ नि, मोछरम लामो समयपछि, थेहाक भनेको युनिभर्सिटीको, थोङजाङदुल भनेको आफ्नो कलेजका साथीहरू सँगसँगै खोकजाङे खात्ताने, खोकजाङ भनेको फिल्म हलमा गएको थिएँ, छुमाल इरागो छुमाल हो भनेर, आज विकेन्ड हो भनेर चाहिँ फ्योगा टिकट, फिल्म टिकट चाहिँ मोदु मेजिन थेयसुमिदा भनेको सबै बिक्री भएछ हैन। अनि यङवारुल मोत, यङवा भने फिल्म मोत, थाहेङी लकिली थाम सिगान यङवा फ्योगा अर्को समयको अर्को सोको यङवा फ्योगा मेज्जाङ नामा इसस केही प्रति बाँकी भएकोले खाक्कासुरो, खाक्कासुरो भनेको मुस्किलले, मुस्किलले फ्योरुल साल्सु इससमिदा टिकट किन्न सके। अब फोदा फोल्काबा, उल्काबाको अर्थ हुन्छ लाकी भनेर, हेरौँला कि भनेर। फुल्सु इच्चिमान, फुल्सु इच्चिमान, फुल्सु इत्ता भनेको देख्न सक्नु, देख्न सके तापनि, हेर्न सके तापनि। फुलपन हेच्चिमान, फुलपन हेच्चिमान भनेको उल्पन आधा भनेको के हो, झन्डै झन्डै हुनु।
फुलपन हेचिमान भने झन्डै झन्डै हेर्न सके तापनि हैन, अनि फुलगत काथा छ भनेको फुलगत काथा छ हेर्ला जस्तो भएर, तर अगाडि के भनेको छ? मोत भनेको छ यो है। मोत भनेपछि के हुन्छ? मोत फुल्काबा हेर्न नसक्ला कि भनेर, फिल्म हेर्न नसक्ला कि भनेर चिन्ता लाग्यो भन्ने अवस्थामा यो लाग्थ्यो। हेर्न नसक्ला कि भनेर थायाङी थाम सिगान फ्योरुल यो हेर्न नसक्ला कि भनेर त्यस्तो अर्थ लाग्दैन। मोत फोल्सी चिमान हेर्न नसके तापनि है, मोत फोल्सी चिमान हेर्न नसके तापनि हैन, धेरै बिक्री भइसकेको थियो फिल्म चाहिँ हेर्न नसके तापनि लक्किली थाम सिगान हैन, अर्को समयको प्लेन नि फिल्म टिकट भएकोले मेजाङ बाँकी रहेकोले मुस्किलले टिकट किने, त्यो पनि मोत फोल्सी चिमान हुँदैन। अब के हुन्छ त भने मोत फुलगत काथा छ हेर्न नसक्ला जस्तो भएर, हेर्न नसक्ला जस्तो भएर फर्किए भनेको मिल्थ्यो हैन, तर यो पनि मिलेन। अब के भन्नुपर्छ? मोत फुल पन हेचिमान झन्डै झन्न हेर्न नसक्ने भए तापनि यो बिक्री भइसकेको थियो। फुल उल्पन आधा भनेको झन्डै झन्डै हुनु, मोत फुलपन हेचिमान भनेको झन्डै झन्डै हेर्न नसक्ने भए तापनि हैन, थाहेङी लक्किली थाम सिगान एङ्वा फेउगा मेजाङ नामै सस अर्को टाइमको फिल्म टिकट चाहिँ केही बाँकी रहेकोले खाक्कासुरो, खाक्कासुरो भनेको मुस्किलले फ्योरुल सालसु ससुन्दा टिकट किन्न सके। मोत फुल हेचिमान है, मोत फुल पन हेचिमान यो भनेको झन्डै झन्डै हेर्न नसके तापनि है, त्यस्तो लाग्छ। अब 15 को चाहिँ छ मोनिका सिनुन अझै, मोनिकाजी चाहिँ अझै फादा सुमिदा हिजो पाउनुभयो खगिए त्यो ठाउँमा चाहिँ त्यसमा चाहिँ हान्दाल दोगान इलहान खिबनगुम एक महिनाभरि काम गरेको खिबनगुम भनेको बेसिक स्यालेरी र एलसिगान एन्जाङ खुन्मु सुदाङ 10 घन्टाको एन्जाङ खुन्मु भनेको थप काम ओभर टाइमको सुदाङ भत्ता चाहिँ नावाई ससमिदा आएको थियो। खुफे मेङ्सेस खुन्डो सोदुक्से खुन्डो सोदुक्से सोदुक्से खुन्डो सोदुक्से अनि साङ्गेगुम थेजिकुम है त। अब के हुन्छ त भन्नुला भने मोनिका सिनुन अझै खुप्पे मेङ्सेसहरू फादास, खुप्पे मेङ्सेस भनेको तपाईँको त्यो स्यालेरी लिस्ट, उहाँले चाहिँ यो स्यालेरी लिस्ट पाउनुभयो। त्यो स्यालेरी लिस्टमा चाहिँ हान्दाल तोगान एक महिनाको अवधि इल्हान किबनगुम काम गरेको बेसिक स्यालेरी र 10 घन्टा एल सिगान 10 घन्टाको एन्जाङ खन्मु भनेको थप कामको समयको भत्ता चाहिँ नावै ससमिदा भनेको आएको थियो। एन्सर हुन्छ यो। यो साङ्गेगुम भने बोनस हो, थेजिकुम भनेको अवकाश भत्ता हो, खुन्डो सोदुक्से भनेको चाहिँ तपाईँको इन्कम ट्याक्स, तपाईँले कमाएको पैसाको ट्याक्स है त। अब आयो 16 नम्बरमा है त। आजिक एजा छिङ्गुवा खेरोन खेवेकी अप्सयो। आजिक भनेको अझै, एजा छिङ्गुवा भनेको केटी साथीसँग, खेरोन खेवेक भनेको विवाह गर्ने योजना छैन भनेर सोधेको छ। छुइजिक हानु रागो खेरोन हारे गयो, छुइजिक हान्देरो खेरोन हारे गयो, छुइजिक हानुन्देरो खेरोन हारे गयो, छुइजिक हेत्तनी खेरोन हारे गयो। अब हेर्नु है त, यहाँ छुइजिक हादा भनेको के हो भने रोजगारी हुनु है। छुइजिक हादा भनेको छ नि, छुइजिक हादा भनेको रोजगारी हुनु है। आजिक एजा छिङ्गुवा खेरोन खेवेक अप्सयो, अझै केटी साथीसँग विवाह गर्ने योजना बनाउनु भएको छैन। छुइजिक हानु रागो काम गर्न परेकोले, काम गरे यो नुरागो कुन लाग्छ भने यही टाइममा यो 10 बजेदेखि 12 बजीसम्म यही यहाँ एउटा काम गर्न पर्यो, त्यही टाइममा अर्को काम गर्न परेको अवस्थामा नुराको लाग्छ। यो काम गर्नु परेकोले यो काम गर्न सकिनँ भन्ने लाग्छ। अब रोजगारी गर्नु परेकोले विवाह गर्ने विचार गरेको छु, मिल्दैन है। अब छुइजिक हान देरो भनेको छ नि, छुइजिक हान देरो र यो छुइजिक हानुन देरोमा चाहिँ के हुन्छ भने यो नुनदेरो चाहिँ केमा लाग्छ भन्नुला भने नुनदेरो भनेको दुईटा अर्थ लाग्छ, एउटा ने बित्तिकै लाग्छ, एउटा मैले सिकाए अनुसार भने अनुसार त्यो अनुसार लाग्छ। अब छुइजिक हानुन देरोको अर्थ हुन्छ ने बित्तिकै रोजगारी हुने बित्तिकै विवाह गर्ने विचार गरेको छु। छुइजिक हेत्तनी रोजगार भएको थिएँ हैन, अनि विवाह गर्ने विचार गरेको छु।
छुइजिक हान्देरो, हान्देरो भनेको पास्ट फर्म जस्तो आयो, यो हान्देरो चाहिँ लाग्दैन है। यसमा चाहिँ तपाईँको छुइजिक हादा भनेको भर्ब हो, भर्बमा चाहिँ नुन्देरो लाग्छ, यो लाग्दैन है। पास्ट कन्डिसनमा हामीले यहाँ छुइजिक हान्देरो भन्न मिल्दैन है त। छुइजिक हान्देरो फेरुन हारेको यो होइन कि यो त विवाह के भन्छ यसलाई चाहिँ रोजगारी भइसकेको थिएँ अनि विवाह अनि के भन्छ विवाह गर्ने विचार गरेको थिएँ, त्यस्तो होइन कि त रोजगारी हुने बित्तिकै होइन, यो नुन्देरो भनेको ने बित्तिकै लाग्छ क्या, विवाह रोजगारी हुने बित्तिकै विवाह गर्ने विचार गरेको छु भन्दाखेरि चाहिँ छुइजिक हानुन्देरो लाग्छ है, छुइजिक हान्देरो हुँदैन है। एन्सर हुन्छ 2 नम्बर। अब आयो 17 नम्बर है त। भोइजन हानुन छलसा खङ्गु, भोइजन हानुन भनेको घुम्ने खालको है, घुम्ने खालको, छलसा खङ्गु भनेको कटर मेसिन, खथ भनेको छ नि घुम्ने खालको कटर मेसिन चाहिँ इयोङ हाय भनेको प्रयोग गरेर खुम्सोक भनेको फलाम, मोक्छे भनेको काठ आदि, छेर्यो भने सामग्रीको फ्योमेन भनेको सतहलाई है, सतहलाई काक्कना सतह काट्ने अथवा होमुल फागना कुनै डोबहरू है, घर कुनै डोबहरू खन्ने अथवा ओनानु हेन्साङ भनेको छ, ओनानु हेन्साङ भनेको चाहेको आकारद्वारा मान्द्रुन भनेको बनाउने, खोङछा के के भनेको मेसिन है, मेसिनको उपकरण, मेसिनरी उपकरण हो अरे। भोइजन हानुन छलसा खोङ्गो खतरुल इयोङ हाय, घुम्ने खालको कटर मेसिन प्रयोग गरेर फलाम काठ जसको छेरो सामग्रीको फ्योमेन सतहलाई काट्ने, होमुल फागना घर बनाउने, ओनानुन हेङसाङ भनेको चाहेको आकार प्रकारद्वारा हैन मान्दुन भनेको बनाउने उपकरण हैन, मेसिनरी उपकरण हो भनेको छ। अब काट्न त तपाईँको यसले पनि प्वाल पार्ने काम गर्छ। अनि प्रेस खिगे भनेको थिच्ने च्याप्ने मेसिन भयो। ड्रिलिङ मेसिनले पनि ड्रिलिङले पनि प्वाल पार्ने काम गर्छ। अब मिल्लिङ मेसिन भनेको चाहिँ के भन्नुला भने मिल्लिङ मेसिनले चाहिँ कहाँबाट यो मिल्लिङ मेसिन आउँछ भन्नुला भने है, यो ड्रिलिङ भनेको ड्रिल गर्ने प्वाल मात्रै पाल्ने हो होइन, यसले यो फ्योमेन सतहलाई काट्ने, यो होमोल फादा भन्ने काम गर्दैन। यो मिल्लिङ मेसिनले चाहिँ यसमा चाहिँ घुम्ने खालको कटर मेसिन जडान गरेको हुन्छ, यसले फलामहरू काठहरूको सतहलाई काट्ने पनि काम गर्छ, त्यसमा प्वाल पर्ने पनि काम गर्छ र ओन्हानो चाहेको आकारद्वारा बनाउने मेसिन पनि हो। के हुन्छ यो मिल्लिङ मसिन हुन्छ है। यसमा ड्रिलिङ मेसिन भनेको प्वाल पार्ने मात्रै काम गर्छ, यसले सतहलाई काट्ने काम गर्दैन है। अब प्रेस के के गर्छ, प्रेसले च्याप्ने काम गर्छ, कुनै पनि फलामहरूलाई दोबार्ने बङ्ग्याउने काम गर्छ। अब रेम भनेको चाहिँ त्यो ड्रिलिङ मेसिन छ नि, ड्रिलिङ मेसिनमा ड्रिलको रूपमा हामीले प्रयोग गर्छ नि त्यो होइन, त्यसलाई चाहिँ हामीले रेम भन्छ, अझ रेब भन्छ है, रेब भन्छ है त्यो चाहिँ। ल अब आयो यो सलमेङ्गो अवी भयो। अब 18मा चाहिँ के छ भन्नुला भने खाम खुरुल हिलको मोसे थ्यान खोरिन्जी खोरुसिप्सियो के को बारेमा लेखेको छ अब याद गरौँ है त यहाँ है। मूल सोक्वे भनेको पानीभित्रको थोसा ना थ्वेजक मूल भनेको छ। थोसा भनेको पानीभित्रको बलौटे माटोहरू, पाँगो माटोहरू, गेग्रियानहरू, थेग्लाहरू हुन्छ नि पानीभित्रको त्यो, अथवा थ्वेजक मूल भनेको विभिन्न किसिमका चट्टानहरू, ढुङ्गाहरू, बलौटे माटोहरू बाढीले होली लिएर आएर त्यहाँ जम्मा पारेको जुन बलौटे माटो हुन्छ खोला नामा नदीहरूमा थुप्रेर बसेको, तलाउ पोखरीमा थुप्रेर बसेकोलाई चाहिँ थोइसाना थोइजिक मूल भन्छ। त्यो चाहिँ छेग हाय भनेको हटाउने, रिमुभ गरेर सोजिम वाक्बो हागना, सोजिम भनेको पानीको गहिराईलाई चाहिँ वाक्बो हागना भनेको सुरक्षित गर्ने, पानीको गहिराईलाई सुरक्षित गर्ने। त्यो थुप्रिँदै गयो भने पानीको गहिराई हुन सक्दैन नि, त्यही थुप्रिँदै जान्छ, पानी त्यो माथि आउँछ, त्यहाँ सबै पुरिँदै जान्छ हो। अनि सोजुङ खुजोमूल भनेको छ, सोजुङ खुजोमूले खन्सल हागी हुए, सुजो खुजोमूल भनेको पानीभित्र गर्ने संरचना, पानीभित्र केही संरचनाहरू बनाउनु पर्यो भने संरचनाको चाहिँ खन्सल हागी हुएहरूको निर्माण गर्नको लागि, पानीभित्रको संरचनाको निर्माण गर्नको निम्ति गर्ने छाका बिउन्दा भनेको काम हो। मूल मित फादाको, मूल मित फादाक भनेको मूल भनेको पानीको, मित फादाक भनेको तल पुछारको एकदम अन्तिम भागको, थोसा भनेको यही बलौटे माटोहरू अनि हिलो माटोहरू, थेग्लाहरू, गेग्रानहरू हुन्छ नि जम त्यो पानी मुनिको त्यो, मोरे बालुवा आमसक चट्टानहरू, फाने भनेको खन्ने, त्यहाँ टुक्रा गर्ने, त्यसलाई निकाल्ने। र सुरोना हाङमान, सुरो भनेको नहर, हाङमान भनेको चाहिँ तपाईँको बन्दरगाह, र छ सुजी भनेको छ, छसुजी भनेको जलाशय, पोखरीहरू, पोखरी आदिको सुजिम भनेको पानीको गहिराई, खिप्के मान्दुलगना गहिरो बनाउने अथवा हाँछन फादाका, हाँछन भनेको खोला है, सानो खोला हुन्छ नि गाउँ सहर बजारबाट सानो बग्ने खोला हुन्छ नि है, त्यो खोलाको सानो खोलाको फादक भुइँको थैजिक मूल भनेको छ नि, त्यहाँ जम्मा भएर बसेका फोहोर कुराहरू, चट्टानहरू, ढुङ्गाहरू, बलौटे माटोहरू, गेग्रियानहरू हैन, त्यस्तालाई छेगा हाय पटाउने र सुजिल भनेको पानीको क्वालिटी, त्यहाँ बग्ने पानीको क्वालिटीलाई चाहिँ खेसन हागना सुधार गर्ने र होसु एवाङ भनेको बाढी आउने कुराहरूलाई चाहिँ रोकथाम गर्नलाई चाहिँ थोमे जुनुन सहयोग पुर्याउने एकल हामीदा भनेको भूमिका खेल्छ। सम्झनुहोस् तपाईँको नेपालको नारायणी काठमाडौँको बागमती खोला, बागमती खोलामा कति फोहोर थुप्रेको छ नि, हो त्यो थुप्रो जुन थेग्ला हुन्छ नि त्यसलाई चाहिँ यो थोसा अथवा थैजिक मूल भन्छ। हो त्यसलाई सफा गर्नु पर्यो, त्यसलाई गहिरो बनाउनु पर्यो, पानीको बहाव बग्न दिन सक्नु पर्यो। त्यहाँ त्यो फोहोर थुप्रिँदै गएपछि के हुन्छ, पानी बग्न सक्दैन, पानी क्वालिटी बिग्रियो छ। हो के गर्नु पर्यो, यी सुजिल भने पानीलाई पनि क्वालिटी राम्रो बनाउनु पर्यो, शुद्ध पानी बनाउनु पर्यो र बाढी होइन बाढीबाट नै रोक्ने काम गर्नु पर्यो। हो यस्तो काम गर्नेलाई चाहिँ के भनिन्छ त भन्नुलाई भने अब म चाहिँ के को बारेमा लेखेको, यो कुरा के को बारेमा लेखेको भने छुनसल वे फिरियोसङ, थोमक वे छुङ्योसङ, खन्सल हेन्जाङ वे छुङ्योसङ र सनबाग वे छुङ्योसङ। सनबाग वे फिरियोसङ, सनबाग भनेको पानी जहाजकोमा आवश्यक पर्ने कुराहरू हो। खन्सल हेन्जाङ भनेको निर्माण क्षेत्र, कुनै पनि निर्माण गर्दाखेरि कन्स्ट्रक्सन साइटमा आवश्यक पर्ने छुङ्योसङ भनेको महत्त्वपूर्ण पक्ष। अनि तपाईँको थोमोकै छुङ्योसङ भने थोमोक भनेको इन्जिनियरिङ, कन्स्ट्रक्सन इन्जिनियरिङ, सिभिल इन्जिनियरिङको महत्त्वपूर्ण पक्ष र छुनसुलै फिरियोसङ भनेको छुनसल भनेको चाहिँ ढल नाली खोलाको सफा गर्नुको महत्त्वपूर्ण पक्ष, आवश्यक पक्ष भनौँ न। यो छुङ्योसङ भनेको महत्त्वपूर्ण, फिरियोसङ भनेको आवश्यक पक्ष। यो किन आवश्यक पर्छ खोला नाली सफा गर्नलाई? पानीको क्वालिटी बढाउनको लागि हैन, त्यो पानीको आफ्नै गहिरो स्थिति समान राख्नको लागि, यो के भन्छ बाढीबाट रोकथाम गर्नको लागि, यस्ता यस्ता कुराहरू जोगाउन लागि चाहिँ हामीलाई यो छुनसलको आवश्यक पर्छ। छुनसलै फिरियोसङको बारेमा उल्लेख गरेको भयो है त। एन्सर हुन्छ यो है। अब 19मा के आउँछ भने 19मा पनि यस्तै बक्स क्वेसनै आउँछ है। छाछोङ भने छ गाडीका प्रकारहरू, इरिल भनेको एक दिनको, इल्बान भनेको साधारण, होइवन भनेको मेम्बरसिप, कार्ड मेम्बरसिप। अब यो चाहिँ एक दिनको लागि गाडी भाडामा लिँदाखेरि कति पैसा तिर्नुपर्छ भन्ने बारेमा व्याख्या गरेको छ यसमा है। किया S3 भनेको गाडीको नाम हो, हुन्डाई G3 गाडीको नाम हो, टाटा सासी भनेको पनि गाडीको नाम हो है। इल्बान भनेको साधारण मान्छे, तपाईँ हामी साधारणले एक दिनको लागि भाडा लिँदाखेरि खुमानुन तिर्नुपर्छ किया, तर तपाईँ हामी त्यहाँको मेम्बर हौँ भने छिलमानुन तिरै हुन्छ है, यति फरक आउने भयो। हुन्डाई G3 गाडी भाडामा लिने हो भने चाहिँ एकजनाले कति लिनु पर्यो, सिभिल मान लिए हुन्छ है। इल्बान भनेको साधारण मेम्बर नभएका मान्छे, साधारण मान्छेले सिभिल मानुन, अनि यो मेम्बरसिपले कति लिनु पर्यो, खुमानुन तिरै हुन्छ। टाटा चाहिँ एक दिनको लागि इल्बानले लिनु पर्यो सिप्सा हुन्छ नि, सिप्सा मानुन है, सिप्सा मानुन तिर्नु पर्यो। अनि यसमा चाहिँ कति कति तिर्नु पर्यो, सिभिल मानुन तिर्नु पर्यो है। यो चाहिँ गाडी भाडामा लिँदाखेरिको तपाईँको पैसा है। अब यहाँ भनेको छ फिल्लिन कोतगुवा खन्गे अप्सी। फिल्लिन कोतगुवा भनेको तपाईँले जुन ठाउँबाट गाडी लिनुभएको छ नि त्यो ठाउँसँग मतलब नगरिकन ओन हासिनुन छिजमे, ओन हासिनुन भनेको तपाईँले चाहेको छिजम भनेको छ, छिजम भनेको ब्रान्च है, ब्रान्चमा चाहिँ फान्न भालसी सुविधा। जस्तो तपाईँले यो ठाउँबाट गाडी लिनुभयो, यहाँबाट गाडी चढ्नुभयो, गाडी घुमाउनु भयो, घुमाउनु भयो, घुमाउनु भयो, अनि तपाईँले यो ब्रान्चमा ल्याएर गाडी छोड्नु पनि पाउनुभयो क्या, यहीँ लगेर छोड्नुपर्छ भन्ने भएन, यहाँ लगेर छोडिनु पनि पाउनुभयो। अब एक दिनभरिको लागि युज गरेर कति बजे तपाईँले फिर्ता गर्नुपर्छ त्यति बजे यहाँ लगेर फिर्ता गर्न पाउनु। यही भनेको फिल्लिन कोतगुवा यहाँबाट सापट्टि मैले गाडी लिएको थिएँ र ख्वानगी अप्सी मतलब नगरिकन ओन हासी नोन चाहेको छिजम भनेको, छिजम भनेको ब्रान्चमा चाहिँ फान्न भालसिसमा रिफन्ड गर्न सकिन्छ। इल्चुइल छने सिनसङ हासिमेन एक हप्ता अगाडि, इल्चुइल छन् भनेको एक हप्ता अगाडि सिनसङ हासिमेन तपाईँले निवेदन दिनुभयो भने छारुल खाजेदा दुलिँदा तपाईँकै घरमा तपाईँकै ठाउँमा चाहिँ गाडी ल्याइदिन्छ। एक हप्ता अगाडि तपाईँले बुकिङ गर्नुभयो भने, निवेदन दिनुभयो भने भनेको छ है। अब हामी जाउँ यहाँ फी वेओनुल सिबिल मानुरो हारु थोङान हैन, एक दिनभरि यो टाटा सासिप भनेको टाटा 40 भनेको गाडीको नाम हो, यो गाडी चाहिँ फिलिल सिमिदा। फी होइवन भनेको छ है, फी होइवन भनेको इल्बान हो है, अनि सिबिल मानुन भनेको छ है। अब हेर्ने छ टाटा 40 यो छ, यो चाहिँ सिप्सा मानुन हो, सिप्सा मानुन, सिबिल मानुन भनेको यो है। अब यो मिल्यो त, यो मिलेन नि। फी होइवन भनेको इल्बान, मेम्बर नभएको मान्छेले सिबिल मानोरो भनेको यो पैसामा हारु तोङान एक दिनभरि टाटा 40 भनेको छ, यो गाडी चाहिँ फिलिल सिम्दा सापट दिन सक्छ भनेको छ, मिलेन, सिप सामानुन बुझाउनु पर्छ। इल्चुइल तोङान छारोल फिल इल्चुइल तोङान भनेको छ एक हप्तासम्म गाडी सापट लिन सकिन्छ। एक हप्ता अगाडि तपाईँले निवेदन दिनुभयो भने गाडी ल्याइदिने भनेको एक हप्ताको अगाडि एक हप्तासम्मको लागि गाडी सापट लिन पाउने भनेको होइन, गाडी युज गर्न पाउने, भाडामा लिन पाउने भनेको होइन, यो पनि मिलेन। छारुल फिल्लिन कोतवा खान्ना मानुन कोसुल थाल्लादो थेम्दाई। छारुल फिल्लिन कोत भनेको गाडी लिनुभएको ठाउँ र खान्ना मानुन भनेको रिफन्ड गर्ने, फिर्ता गरिदिने ठाउँ चाहिँ थाल्लादो थेम्दा फरक भए पनि हुन्छ। यी फरक भए पनि हुन्छ भनी यहाँ लेखा छ, फिल्लिन कोतवा खानगे अप्सी ओन्हासिनुन छिजमे खान्ना माल्सु सुविधा। एन्सर हुन्छ यो। चार पनि हेरौँ न त। छावे छौनिवा खानगे अप्सी योगमी खासमिदा। छावे छौनिवा, यी छाछोङ भनेको छ नि, छाजोङ भनेर छावे छौनी भनेको उस्तै उस्तै हो। खानगी अप्सी भनेको कुनै पनि मतलब नगर्ने, गाडीका प्रकारहरू मतलब नगरिकन योगुम भाडा चाहिँ उस्तै छ। अब छ यो गाडीमा छुट्टै छ, यसमा छुट्टै छ, यसमा गाडीका क्वालिटी यसको फ्यासिलिटी अनुसार हैन, कम्पनी अनुसार चाहिँ पैसा फरक फरक तिर्नुपर्छ। अब एन्सर के भयो त भन्नु भने छारुल फिलिन कोदवा खान्नाम हानुन कोसी थाल्लादो थेम्दा। यहाँबाट यो मिल्यो है, 19 को पनि यसरी मिल्यो। अब जाउँ हामी 20 नम्बर है त। यो पनि नियमका खातन गर्छौँ। बिल्टइन खागोनुन भनेको रेडिमेड फर्निचर, निर्मित फर्निचरहरू, फिक्स गरेको फर्निचरहरू चाहिँ छुथेकिना खनमुल, छुथेक भनेको घर, खनमुल भनेको बिल्डिङको थोक्चगान सिल्ने विशेष खालको कोठाभित्रको खोङ्गान भनेको भाग, विशेष कोठाभित्रको विशेष भागमा ताकमा के भनेको ट्याक्क मिल्ने गरी, त्यहाँ मिल्ने गरी छेजाक थिए भनेको निर्माण गरेर नेजाङ भनेको फिट गर्ने, जडाङ गर्ने, फुटफाकी खागो भनेको फिक्स जडाङ गरेर एकदम पर्मानेन्टली फिट गरेको फर्निचरलाई खागोहरू मारामिदा त्यो फर्निचरलाई चाहिँ यो बिल्ट इन खागो भनेर भनिन्छ। ओजाङ कपडा राख्ने दराज, सुनामजाङ भनेको भण्डार गर्ने, केही कुरो स्टोर गर्ने ठाउँ, अनि छाङसिकजाङ भनेको प्रदर्शनीको लागि राख्ने, सोपिसको लागि राख्ने सोकेसहरू, छेकजाङ भनेको किताबको र्याकहरू आदि आदि। छुरो प्राय बिल्टइनरो भनेको फिक्स फर्निचरको रूपमा चाहिँ सल्छी थेम्दा भनेको फिट गरिन्छ अथवा जडान गरिन्छ अथवा निर्माण गरिन्छ। बिल्टइन खागुन साङजावे छुयाङ वा छुयाङ मित खोनगाङ। बिल्टइन खागो चाहिँ साङजावे भनेको हामी प्रयोगकर्ताको, छुयाङ भनेको चाहना, इच्छा, हामीले चाहे हाम्रो रुचि अनुसार, हाम्रो इच्छा अनुसार, र खोङ्गानवे थोक्जिङ, खोङ्गान भनेको भाग, तपाईँ त्यो फर्निचर कहाँ राख्ने त्यो ठाउँको राख्ने ठाउँको विशेषता अनुसार माछुवा मिलाएर सल्गे थियो भनेको डिजाइन गर्ने भएकोले खोङ्गानुल भनेको त्यो भागलाई, त्यो खाली भएको भागलाई पनि हिउल जगरो भनेको इफेक्टिभ रूपमा, प्रभावकारी रूपमा चाहिँ वालेङ हाल्सु के भने प्रयोग गर्न सक्ने गरी हे जुनजान गरिदिने छाङजम भनेको राम्रो पक्ष, राम्रो पक्ष सुविधा भनेको छ। बुझ्नुभयो नि त है। अब तल हेरौँ है त। बिल्टइन खागुनुन छाइरोके इदोङ हाल्सु इन्नुन खागु। छाइरोके भने स्वतः रूपमा यताबाट चाल्न सार्न सक्ने हो भनेछ, यताबाट सार्न सकिन। यी फुटफाके खागु भनेको छ नि, एकदम त्यही ठाउँमा फिक्स गरिदिने हो। जुन ठाउँमा तपाईँले राख्नु परेको त्यो ठाउँमा फिक्स गर्ने हो। त्यो फिक्स गरेपछि अन्त सार्न मिल्दैन, सार्नलाई के भत्काउनै पर्छ, त्यसलाई ड्यामडुम भत्काउनै पर्छ। त्यत्तिकै टुप्लोको लगाएर कुर्सीहरू टेबलहरू राखेको टेबल सारे जस्तो सार्न मिल्दैन। यो छाइरोके इदोङ हाल्सु सुविधा भनेको छ, मिलेन। बिल्टइन खागुन फ्योजुन ख्युगेरो थेर्याङ सेङसान हामीदा, सेङसाङ थेमिदा। फ्योजुन ख्युगेगुरो भनेको स्ट्यान्डर्ड साइज अनुसार, स्ट्यान्डर्ड मापदण्ड अनुसार है, स्ट्यान्डर्ड मापदण्ड अनुसार बनाएको। थेर्याङ भनेको ठुलो धेरै प्रकारको, धेरै साइजको, धेरै धेरै मात्राको सेङसान, धेरै मात्रामा सेङसान थेमिदा उत्पादन हुन्छ। हुँदैन, हामीले चाहेको अनुसार मात्रै कुनै बन्छ। मेरो घरमा अब कुन ठाउँमा के राख्नुपर्छ भन्ने मैले चाहेँ भने त्यो अनुसारको मात्रै बनाउने हो, त्यो सबै बनाएर राख्ने होइन। यो कुनै स्ट्यान्डर्ड साइज हुन्छ, त्यो कोठाको खाली भागको साइज अनुसार बनाउने हो। हामीले त्यतिकै मेरो आफ्नो ढङ्गबाट बनाउने होइन कि त कोठा नाप्ने, कोठा कुन ठाउँमा राख्ने भने नाप्ने, त्यही अनुसार चाहिँ बनाउने हो। यो फ्युजन खिउगे भए थेर्याङ सेङसान थेम्ने यो हुँदैन है, धेरै बनाउने कुरो हुँदैन, यो चाहिँ यो अनुसार मिलेन है। बिल्तो खागुको त्यो विशेषता त्यो होइन। बिल्तुइन खागुनुन खोङ्गानहरू हिउल जगुरो साइङ अल्सी के जुम्दा, यो त मिलिहाल्यो। बिल्तुइन खागु भनेको छ होइन, यो बिल्तुइन खागुनु साइङ जावे छुयाङ मित खोङ्गानहरू थोकिनु माछुवा सल्गे थेकी तेमुने खोङ्गानु हिउल जगुरो वाल्योङ हाल्सी के भन्दै, खोङ्गान भनेको भागलाई चाहिँ प्रभावको रूपमा चाहिँ प्रयोग गर्न सक्ने गरी, युज गर्न सक्ने गरी हेजुन्दान गरिदिने छाङजम सुविधा हाम्रो पक्ष छ। हिउल जगुरो साइङ अल्सी के जुम्दा भइहाल्यो 3 नम्बरको है त। 4 मा छ बिल्टुइन खागुनु इल्वान जगुरो छेक्साङ वा उइजारो फर्मदा। छेक्साङ भनेको टेबल, टेबल र उइजा चाहिँ सहभागी हुन्छन् अरे। उइजा त हुँदैन, कुर्सी त यहाँ बस्यो नि, दायाँ बायाँ जतै सारेर मिल्ने खालको हुन्छ, यहाँ उइजाको नामै छैन। तपाईँले भित्तामा त्यो तपाईँको जुन वाल हुन्छ नि, वालमा फिक्स गर्न मिल्ने कुराहरू चाहिँ बनाउने हो बिल्टुइन खागुबाट। यो भुइँमा फिक्स गर्ने होइन, यो कुर्सी सुर्सी छ नि यस्ता उइजा सुइजा भन्ने कुरो चाहिँ हुँदैन, उइजाको नामै छैन यहाँ है। के छ, ओजाङ छ, सुनामध, छाङसिकजाङ छ, छेकजाङ छ, कपडाको दराज छ, अनि तपाईँको स्टोर गर्ने केही कुरा स्टोर गर्नु पर्ने हुन्छ, जुत्ता चप्पलहरू राख्ने र्याक हुन्छ नि त्यो हुन्छ। अनि छाङसिकजाङ भनेको चाहिँ तपाईँको डेकोरेसनको लागि केही मेडलहरू राख्ने, बुकहरू राख्ने, सजावटको लागि बनाइन्छ नि र्याकहरू, त्यो हुन्छ। अनि छेकजाङ भनेको किताब राख्ने र्याकहरू हुन्छ। यो छेकसाङ भनेको टेबल, यस्तो टेबल हुन्छ नि, टेबल र उइजा भनेको कुर्सी चाहिँ यसमा पर्दैन। एन्सर के भयो त भन्दा भने 3 नम्बरको है त, एन्सर हुन्छ 3 नम्बर है। ल यसरी यो 20 नम्बरसँग पनि हामीले गऱ्यौँ है त। आजलाई हामीले यो क्वेसन सल्भ गऱ्यौँ है, यो सेट सल्भ गऱ्यौँ। यसै गरी अरू क्वेसनको सेटहरू पनि सल्भ गर्दै जानेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गर्नुभयो भने नयाँ भिडियो आउने बित्तिकै तपाईँको मोबाइल नोटिफिकेसन बजिहाल्छ। त्यसपछि तपाईँले आफ्नो फाइदाको लागि यो भिडियो हेर्न सक्नुहुन्छ। यो लगायत अन्य भिडियोहरू पनि छन्, ती भिडियो पनि तपाईँले राम्रोसँग हेरेर तयारी राम्रो गर्नुहोला। यहाँहरू सबैको दिन शुभ रहोस्। Bye bye.